यो नेपालको सडक यातायातको दयनीय लथालिङ्ग र भताभुङ्गको अवस्थामा मन्त्रीजी मन्त्रालयमा आइसकेपछि केही सुधारका कामहरू गर्न पाउनुभयो या बुझ्दै हुनुहुन्छ अझै?
हाम्रो चाहिँ जुन चाहिँ परम्परागत रूपबाट चाहिँ आएको जुन चाहिँ यसको सडक निर्माणको जुन प्रक्रिया हो, त्यो प्रक्रिया अहिले थालनी भएर चाहिँ आएको होइन। यो चाहिँ म चाहिँ मौजुदा परिस्थितिमै चाहिँ मन्त्रीको कार्यभार चाहिँ सम्हालेर चाहिँ आएको अवस्था हो। तर पनि यही भित्र चाहिँ कसरी चाहिँ समस्यालाई न्यूनीकरण गरेर लैजाने, कसरी चाहिँ जनजीवनले कम कष्टकर चाहिँ अवस्थाबाट चाहिँ आफूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरालाई सरलीकरण र सहजीकरण गर्ने प्रयासमा चाहिँ आफू चाहिँ लागि परेको छु र चाहिँ अहिले कार्यभार सम्हालेको लगभग 2-2.5 महिनाको चाहिँ अवधिमा र विशेष गरेर चाहिँ तराई क्षेत्रमा धेरै ठुलो बाढीले चाहिँ ग्रस्त रहेको अवस्थामा जनजीवनलाई चाहिँ सन्तुलन गर्ने कुरामा चाहिँ आफू चाहिँ दत्तचित्त भएर र समग्र चाहिँ जति यो भौतिक पूर्वाधार मन्त्रालयसँग रहेको क्षमतालाई परिचालन गरेर तात्कालीन रूपमा गरिने चाहिँ राहत र चाहिँ जनजीवनलाई सहज गर्ने बाटोमा चाहिँ हिँडिएको कुरा हो। र चाहिँ जुन किसिमको अप्ठ्यारो छ अहिले यातायात क्षेत्रमा, ती अप्ठ्याराहरूलाई निदान गर्नका लागि अहिले चाहिँ धेरै ठुलो चाहिँ दिर्घकालिन नीति चाहिँ लागू गर्ने सक्ने परिस्थितिमा चाहिँ अहिले आफू पनि नरहेको, मन्त्रालयको चाहिँ अवस्था पनि नरहेको र यो समय पनि त्यसका लागि त्यति उत्तम चाहिँ नभएको चाहिँ अवस्था हो। र मौजुदा अवस्थालाई चाहिँ कसरी परिमार्जित गरेर जनतालाई सहजता चाहिँ तुल्याउने भन्ने कुरातिर चाहिँ निरन्तर चाहिँ आफ्नो समयलाई चाहिँ मैले व्यतीत गरिराखेको परिस्थिति हो।
ठिक छ, म फेरि आउँछु मन्त्रीजीसँग।